नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 जेठ 30 गते मंगलबार, ईस्वी सम्वत 2023 जुन 13 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ कृष्ण पक्ष दशमी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, सौभाग्य योग, भद्राकरण, आनन्दादि योगमा शुभ योग रहेको छ। आज चन्द्रमा मीन राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 9 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 58 मिनटमा हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा शत्रुवर्गहरूबाट केही पीडित हुनुपर्ने अथवा आफ्ना बन्नै लागेका कामहरूमा पनि डिस्टर्बहरू उत्पन्न हुने अवस्था रहन सक्छ। त्यसैगरी अध्ययन अध्यापनको काममा पनि आलस्यता उत्पन्न सक्ने अवस्था रहनेछ भने घरायसी झमेलामा पर्न सकिनेछ, आर्थिक अभावले सताउनेछ, व्यापार व्यवसायमा पनि कुनै न कुनै खालको मन्दीको अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा नयाँ व्यक्तिसँग अथवा लामो समयदेखि भेटघाट नभएको मित्रसँग पनि भेटघाट हुने योग आजको दिनमा रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय अनुकूल रहेको छ। आजको दिनमा आम्दानीका विभिन्न मार्गहरू पहिचान हुनेछन्, नयाँ क्षेत्रहरू पहिचान हुनेछ। त्यसैगरी कुनै क्षेत्रमा नयाँ क्षेत्रमा लगानीको वातावरण पनि आजको दिनमा रहेको देखिन्छ। बलिको सकारात्मक प्रभाव रहेको देखिन्छ भने आजको दिनमा दाम्पत्य जीवन पनि सुखी खुसियालीका साथ व्यतीत हुनेछ। तथापि आजको दिनमा प्रेम जीवनमा कुनै न कुनै खालका अविश्वास देखा पर्नेछन् र पेट जन्ने समस्याले पनि सताउन सक्छ। त्यसैगरी आजको दिनमा धार्मिक कार्यहरूप्रति रुचि बढेर पनि जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरूलाई सजिलैसँग पुरा गर्न सकिने अवस्था रहनेछ। आजको दिनमा सुख सुविधाका वस्तुहरू उपभोग गर्न पाइनेछ। त्यसैगरी आजको दिनमा राम रमाइलोमा सहभागी हुने अवसर जोड्नेछ भने रमाइलो र छोटो दूरीको यात्राको योग पनि आजको दिनमा रहेको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनमा भगवानप्रति भक्तिभाव बढेर जानेछ। त्यसैगरी व्यापार व्यवसायमा लगानीमा वृद्धि हुनेछ र कारोबारमा पनि वृद्धि हुने योग रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापहरूबाट मन प्रफुल्लित हुनेछ। मनमा सकारात्मक विचारहरू उत्पन्न हुनेछन्। दाजुभाइको सहयोगको कारणले गर्दाखेरि कठिनभन्दा कठिन काम पनि सम्पन्न गर्न सकिने अवस्था रहनेछ। आजको दिनमा आकस्मिक रूपमा धनलाभ प्राप्ति हुने योग पनि रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। जोखिमपूर्ण कामहरू नगर्नुहोला। गरेका कामबाट जसभन्दा पनि अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ। सानो लापरवाहीको कारणले गर्दाखेरि ठूलो क्षति बेहोर्नुपर्ने अवस्था पनि रहनेछ। आर्थिक सङ्कटले सताउन सक्छ। तथापि आजको दिनमा शत्रुहरू भने पराजित हुनेछन्।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। व्यापार व्यवसाय र आम्दानीमा वृद्धि भएर जानेछ। त्यसैगरी सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पन्न हुनेछन्। सुखमा वृद्धि हुनेछ। गरिएका काममा मेहनत भन्दा पनि बढी प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ। अध्ययन अध्यापनको कार्यमा रुचि बढेर जानेछ भने बलिको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा साथी सहकर्मीहरूबाट पनि अपेक्षित रूपमा सहयोग प्राप्त गरिनेछ, जसको कारणले गर्दाखेरि पुरा हुन बाँकी रहेका कामहरू पनि सजिलैसँग सम्पादन हुनेछन्।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आजको दिनमा स्वास्थ्य समस्याबाट, लामो समयदेखिको स्वास्थ्य समस्याबाट छुटकारा प्राप्त गर्न सकिनेछ। मुद्दा मामिलाहरूबाट पनि आजको दिनमा मुक्ति पाइनेछ। त्यसैगरी आजको दिनमा कुनै नयाँ अवसर अथवा आकस्मिक रूपमा कुनै लाभ हुने अवस्था सिर्जना हुनेछ। उपहार प्राप्त गर्न सकिनेछ। मान सम्मानमा वृद्धि हुने योग रहेको देखिन्छ भने कार्यक्षेत्रमा साथी सहकर्मीको सहयोगको कारणले गर्दाखेरि आफ्ना जिम्मेवारीहरू सजिलैसँग सम्पन्न गर्न सकिनेछ। काम गरेको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्य सम्बन्धी सामान्य खालका समस्याहरू देखिन सक्छन्। त्यसैगरी तार्किक क्षमता पनि वृद्धि भएर जानेछ। प्रेम जीवनमा देखिएको सङ्कट निवारण भएर जानेछ भने व्यापार व्यवसायको क्षेत्रमा भने कुनै न कुनै खालका समस्याहरू, अप्ठ्याराहरू, बाधा व्यवधानहरू उत्पन्न हुनेछन्। प्रतिस्पर्धात्मक क्षेत्रमा प्रतिस्पर्धीलाई पराजित गरेर अगाडि बढ्न सकिने अवस्था रहनेछ। त्यसैगरी आजको दिनमा पाप कर्ममा मन लाग्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू प्राप्त हुनेछन्। कुनै पनि कार्यमा निर्णय लिनको लागि अत्यन्तै कठिनाइ हुनेछ अथवा के गरौँ के नगरौँ भन्ने खालको द्विविधाग्रस्त अवस्थाबाट मन विचलित हुनेछ। त्यसैगरी आजको दिनमा अरूको काममा समय व्यतीत हुनेछ र आफ्ना महत्त्वपूर्ण कामहरू पनि छुट्नेछन्। गरेका कामको उचित जस मूल्याङ्कन प्राप्त गर्न नसकिने अवस्था पनि रहनेछ। आजको दिनमा आम्दानीको अवस्था मध्यम रहनेछ भने अनुत्पादक क्षेत्रमा खर्चमा वृद्धि भएर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। मन प्रफुल्लित हुनेछ। प्रतीक्षित नतिजाबाट उत्साह मिल्नेछ। भविष्यका लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। त्यसैगरी आजको दिनमा भूमि, भवन, वाहन सम्बन्धी अचल सम्पत्तिको उपयोग गरेर मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिने अवस्था रहनेछ भने आकस्मिक रूपमा लाभ प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ। त्यसैगरी आजको दिनमा राज्य पक्षबाट मान सम्मान प्राप्त गर्न सकिने अवस्था पनि रहनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि बेकारका बहस र विवादमा सामेल हुनुपर्ने अवस्था आजको दिनमा रहनेछ। त्यसैगरी आकस्मिक रूपमा धनको क्षति हुन सक्ने, धनमाल चोरी हुन सक्ने, भौतिक सम्पत्तिको क्षति हुन सक्ने अवस्था पनि रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा संलग्न हुने व्यक्तिहरूका लागि मेहनत अनुसारको प्रतिफल देखा नपर्ने अवस्था रहनेछ भने अरूको काममा ज्यादा समय बित्ने अथवा आफ्ना कामहरू अलपत्र पर्ने अवस्था रहनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अत्यन्तै अनुकूल रहेको देखिन्छ। शारीरिक स्वस्थता र मानसिक प्रसन्नताको अवस्था आजको दिनमा रहनेछ। गरेका कामबाट उचित प्रतिफल प्राप्त गर्न सकिने अवस्था रहनेछ। कार्यक्षेत्र परिवर्तनको योग रहेको देखिन्छ भने आफूले गरिरहेको काममा पदोन्नति हुने सम्भावना पनि आजको दिनमा रहेको छ। त्यसैगरी प्रेम जीवन र दाम्पत्य जीवन पनि सजिलैसँग अथवा सरल तरिकाबाट अगाडि बढ्नेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा कर्महरू पनि उत्तिकै जिम्मेवार रहन्छन्, हाम्रा कर्महरूको पनि निर्णायक भूमिका रहन्छ। त्यसै कारणले गर्दाखेरि सकारात्मक सोच र सकारात्मक लक्ष्यका साथ सकारात्मक कर्म गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।